हामी गाउँ टोल घर सबैतिर हामी यही प्रचार प्रसार गर्ने उद्देश्यले साथ हामी यो चमेली गुफा संरक्षण समाजद्वारा यो कार्यक्रम आयोजना गरिरहेका छौँ। यसैले तालीले स्वागत गरिदिनु हुनका हामी हार्दिक अनुरोध गर्छौँ। अनुरोध गर्दछु। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका नीलकण्ठ 5 का सचिव भीमबहादुर थापा मगरज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा स्थानीय नेता तथा समाजसेवी गोविन्द रिजालज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। यस्तै हामीले धादिङ जिल्लामा विभिन्न गैर सरकारी तथा
महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ र यसैले गर्दा आगामी दिनमा 2020 पर्यटक वर्ष भ्रमण वर्षको रूपमा हामीले मनाइरहँदा आज साँच्चै नै स्टेजमा बेल्जियम नागरिकहरू 10-15 जना आइरहँदा हामीलाई गौरव लागेको छ। एनआरएनको सहकोषाध्यक्ष जुन हाम्रो धादिङ निवासी बुढाथुङ निवासी पनि हुनुहुन्छ लोक दाहाल, उहाँ चाहिँ सहकोषाध्यक्ष उहाँ पनि आउनुभएको छ। यसै गरी आगामी दिनमा अझै नेपालबाट बाहिर रहनुभएका हाम्रो धादिङबाट बाहिर
यहाँको कल्चरहरू धेरै एकाअर्कामा सहयोगी भावना मिलेको समुदाय छ। तल तपाईँले देख्न सक्नुहुन्छ भुइँचालो पश्चात प्राविधिक जनशक्तिद्वारा निर्मित यो भवनहरू आफ्नै मौलिकतामा गुरुङ परिवेशमा यहाँका मुख्य जनसमुदाय भनेको गुरुङ बस्ती नै रहेको छ र निकै सौन्दर्य यो पात्रे डाँडाबाट अधिकांश नेपालका गोर्खाका मानसरोवर हिमाल, गणेश हिमाल लगायत हिम श्रृङ्खलाहरू अवलोकन गर्न सकिन्छ। यद्यपि भन्नुपर्दा विकाससँगै विनाश भने जस्तै विकाससँगै कुरूपता पनि जोडिएको छ। जताततै हेर्दा विद्युतीकरणको तारको लागि प्राकृतिक सौन्दर्यलाई अति कुरूपता तुल्याएको देखिन्छ। के गर्नु, व्यवस्था।